मान्नुहोस्, अब उठ्ने निर्वाचनमा तपाईले राम्रो काम गर्नुभएको छ भने जनताले चुन्लान्, होइन भने तपाई फेरि विजित भएर त्यो ठाउँमा पुग्न सक्नुहुन्न, यो पक्कै कुरा हो। र यसका लागि तपाईले पार्टीमा व्यापक छलफल गर्नुपर्ने जरुरी छ। र म एउटा महत्त्वपूर्ण कुराको घोषणा गर्न पनि आइपुगेको हुँ। नागरिक उन्मुक्ति पार्टीको केही दिन पहिले भएको बैठकमा दुईटा कुरा आए। एउटा कुरा, माननीय रेशम चौधरी यो पार्टीको साधारण सदस्य पनि होइन, यो पटक पटक भनिँदै आएको कुरा हो र उहाँको कुनै कानुनी हैसियत नभएको कारणले हामीले उहाँलाई बैठकमा उपस्थित गराउन सकेनौँ भन्ने कुरा पनि पटक पटक आएको हो। तपाईहरुलाई धेरै धेरै धन्यवाद। आजसम्म नागरिक उन्मुक्ति पार्टीका साथीहरूले मलाई संरक्षक भनिदिनु भयो, मलाई मेरो विचार मेरो कुरा मानिदिनु भयो, धेरै धेरै धन्यवाद। तर एकपटक मनन गर्नुहोस्, दिल्ली बजारमा तपाईको आगमनमा हरेक पटक तातो कफीसँगै म स्वागतका लागि आतुर हुन्थे र मेरा निर्देशनहरू पालना हुन्थे। दिल्ली बजारमा मैले तपाईले खुवाएका भातहरू म एकदम खुसीका साथ स्वागत हुन्थे र तपाईले निर्देशन दिएर पठाउँथे। नागरिक उन्मुक्ति पार्टीका कुनै कुनै नेतालाई त 3.5 वर्षसम्म घर भाडा दिएर पाले मैले। नागरिक उन्मुक्ति पार्टी खोल्नका निमित्त 2 पैसा 4 पैसा किताब लेखेका पैसाहरू, संग्रह संकलित गरेका पैसाहरू, चुनावमा मैले आफ्नो भावनाबाट आफ्नो क्षतिपूर्तिबाट प्राप्त गरेका आफ्नो घर निजी सम्पत्ति बिक्री वितरण गरेर सहयोग गरेको कुराहरू तपाई भुल्नुहोस् या सम्झिनुहोस्, यो तपाईको मनमा राख्नुहोस्। र आजसम्म मलाई नेता मानिदिनु भयो, धेरै धेरै धन्यवाद। आजबाट म नागरिक उन्मुक्ति पार्टीबाट अलग भएको घोषणा गर्न चाहन्छु। म नागरिक उन्मुक्ति पार्टीमा आजबाट हुन्न। आजबाट म अलग अभियानमा छु। म अलग भएको घोषणा गर्दछु र मसँगै मेरो भावना, मेरो आन्दोलन, मेरो आन्दोलनको मर्म बुझ्ने साथीहरू मसँग आजबाट हातेमालो गर्नुहुनेछ भन्ने मैले अपेक्षा गर्दछु। आजबाट रेशम चौधरीको संगठन निर्माण अभियान भन्ने एउटा फेसबुक पेज अहिलेबाट आउँछ र त्यसबाट म लाग्छु। मलाई अब झगडा गर्नु छैन। कहिले 21 जनाको रोइलो, कहिले 16 जनाको रोइलो, कहिले संस्थापक केन्द्रीय सदस्यको रोइलो, म यो रोइलोबाट मुक्त हुन चाहन्छु। जानी नजानी दुई दुई पटक मेरो घर दोहन भयो। 2078 सालबाट 2082 सालसम्म घर भाडा, बिजुली, पानी, सबैको बत्तीको पानी तिरेर मैले पार्टी चलाइरहेँ, तर पनि मैले जस पाइनँ। त्यही मेरो घरमा 1000 पटक भन्दा बेसी रक्सी र मासु खाएर आफू नेता हुँ राति सुत्न जानेहरूले स्ट्याटसमा हामीलाई ठगको घोषणा गर्दै स्ट्याटस लेख्छन्। यस्ता कार्यकर्ता मलाई चाहिएन, यस्तो महाठगहरू मलाई चाहिएन। मैले जानेको छु यी महाठगहरू हुन्। हिजो थरुहट आन्दोलनका नाममा ठगे, हिजो थरुहट आन्दोलनका नाममा काठ बेचेको मैले आफ्नै आँखाले देखेको छु, भन्सारमा चन्दा उठाएको आफ्नै आँखाले देखेको छु। हिजो टिकापुर आन्दोलनमा 50,000को क्षति भएर 1.5 करोडको क्षतिपूर्ति पाएको सँगै देखेको छु। र आज पनि लाभ र लाभका निमित्त नागरिक उन्मुक्ति पार्टीमा आएर अझै हामीलाई आरोप लगाउनेहरू यस्ता कार्यकर्ता मलाई चाहिएनन्। मलाई नागरिक उन्मुक्ति पार्टी पहिचानको आन्दोलनमा थरुहटको सपना देख्ने कार्यकर्ता चाहिन्छ। त्यो सम्पत्ति मेरो मात्रै होइन, त्यो सम्पत्तिमा मेरो परिवारको पनि हक लाग्छ। यदि मेरो सम्पत्ति राज्यलाई चाहिन्छ भने म सम्पूर्ण सम्पत्ति दिन पनि तयार छु। भएको बढ्ता सम्पत्ति आफूसँग राखेर आफू यो देशको ठुलो मान्छे हुँ भन्नु मलाई गर्व, म कहिले गर्व पनि गर्दैन। म सबैलाई सहयोग गर्छु। सहयोग गरेको जतिबाट अपमान पनि खेप्छौँ हामी। हामीले नागरिक उन्मुक्ति पार्टी बनाइरहँदा के कलाकार साथीहरूलाई सहयोग गरेनौँ? कसलाई सहयोग गरेनौँ? जति सक्यौँ सहयोग गरेनौँ। कसैले बाटो निर्माणका लागि मागे, कसैले कलाकारका निमित्त मागे, कसैले गीत सङ्गीतका निमित्त मागे, सबैले मागे, सक्दो सहयोग गरे। र स्वार्थी मान्छेहरूलाई म सहयोग गर्न सक्दैन, त्यो मेरो पहिलेदेखि अहिलेसम्मको विचार हो। र म आजबाट नयाँ पार्टी निर्माणका निमित्त लाग्छु। म राजनीतिक व्यक्ति हुँ, म पार्टी बिना बस्न सक्दैन, म राजनीतिक दल बिना बस्न सक्दैन। मैले देशमा राजनीतिक छटपटाहटमा लागेका स्वतन्त्र व्यक्तिहरूलाई निहालिरहेको छु। धनगढीमा गोपाल हमाल छटपटाएको देखेको छु, धरानमा हर्क साम्पाङ छटपटाएको देखेको छु, कुलमान घिसिङलाई छटपटाएको देखेको छु। धेरै यस्तो एउटा अभियन्ताहरू, पुस्ताहरू छन् जसले यो देश बचाउनु पर्छ, यो देशलाई संरक्षण गर्नुपर्छ, उन्नतिको बाटोमा लानुपर्छ भन्ने धेरै नेपाली नागरिक देखेको छु, भेटेको छु। अब यिनैको हातेमालोबाट म आजबाट जोडिन चाहन्छु र उद्घोष गर्न चाहन्छु। 77 जिल्लाका साथीहरू, आज दिनभरि म तपाईँहरू समक्ष हुनेछु। मेरो फेसबुक लाइभमा कमेन्ट गर्नुहोस्, इनबक्समा आएर सोध्नुहोस्, कमेन्ट गर्नुहोस्। म आजबाट नयाँ संगठन र नयाँ दलको निर्माणमा लाग्न चाहन्छु। म पुरानो सबै साथीहरूलाई जे जति मलाई साथ दिनुभयो, मैले नागरिक उन्मुक्ति पार्टीले केही गरेन भन्न चाहन्न। नागरिक उन्मुक्ति पार्टीले गरेको सबभन्दा राम्रो काम हो राजबन्दीहरूको रिहाई। थरवट आन्दोलनमा लागेका सम्पूर्ण राजबन्दीहरूको रिहाई गराउनमा नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष रन्जिता श्रेष्ठ लगायत जुन साथीहरूले भूमिका खेल्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। तर त्यस पछाडिको दुखद यात्रा जे भयो त्यो म कल्पना पनि गर्न चाहन्न। बरु म जेलमा 2 घण्टा भए पनि 4 घण्टा भए पनि निदाउँथेँ होला। जेलबाट निस्केपछि हरेक रात मेरा निमित्त अनिदो रहे। कहिले पार्टीको यो बिग्रियो, कहिले संसदीय दलको नेता परिवर्तन गर्नु पर्यो, कहिले यो मन्त्री चाहियो, कहिले ऊ मन्त्री चाहियो, कहिले यो मन्त्री भएन, कहिले यसलाई मन्त्री बनाउनु पर्यो। म आजित भए। मैले अस्ति जेनजेडको आन्दोलनमा रूपन्देहीको निर्वाचनदेखि जेनजेडको आन्दोलनलाई निहाल्दै थिएँ। मलाई लाग्थ्यो अब हामी एउटै हातेमालो गरेर जान सक्छौँ, तर हिजो फेरि स्वेच्छाधारी निर्णय आएपछि मलाई लाग्यो अब यो यात्रामा पूर्ण विराम लगाउनुपर्छ, म सक्दैन। तर याद राख्नुहोस्, मैले सञ्चालन गर्ने पार्टीको नाम नागरिक उन्मुक्ति पार्टी नेपाल हो र मेरो चुनाव चिन्ह पहिचानकै चुनाव चिन्ह हुनेछ। म यो घोषणा गर्न चाहन्न। अब रह्यो कुरा मैले राजनीति गर्न पाउँछु कि पाउँदैन, मैले राजनीति गर्न पाउँछु, यो मसँग कानुनी अधिकार छ। जुन दिनसम्म मलाई निर्वाचन आयोगले स्वीकार गर्दैन त्यो दिनसम्म म एउटा मेरो प्रतिमूर्ति स्थापना गर्छु। मैले स्थापना गरेको प्रतिमूर्ति मेरो विश्वसनीय एउटा वाहक जसले मेरो विचारलाई प्रवाह गर्नेछ। मैले संसारमा यस्तो विचार प्रवाह गर्ने धेरै देखेको छु। अस्ति जुन रूपन्देहीमा निर्वाचन हुँदै थियो, कोरोनाका कारणले उम्मेद्वार दीपक बोहरा बोल्न सक्नुहुन्थेन, तर त्यसका निमित्त उहाँको आवाज बनेर डाक्टर स्वाति थापा उभिनुहुन्थ्यो, उहाँहरूले बोलिदिनुहुन्थ्यो। हो त्यस्तै मेरो आवाज र मेरो भावना बोलिदिने एउटा प्रतिमूर्ति राखेर म अर्को नागरिक उन्मुक्ति नेपाल पार्टीको आजबाट घोषणा गर्न चाहन्छु। मलाई साथ दिने साथीहरू मसँग जोडिनुहोला, संस्थापक केन्द्रीय सदस्य साथीहरू जोडिनुहोला। म तपाईँहरूसँग अपेक्षा गर्छु। हिजो मसँगै मेरा भावनाले संसदमा जोडिएका साथीहरू जोडिनुहोला र आजसम्म म नागरिक उन्मुक्ति पार्टीमा संरक्षकको भूमिका निर्वाह गर्न दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले तपाईँहरूलाई धेरै कुरा भने र अहिले पनि जाँदा जाँदै एउटा कुरा भन्न चाहन्छु। जेनजेडको आन्दोलन मरिसकेको छैन। म जनताको बस्तीमा छु। यो खरानी मुनि लुकेर रहेको आगो जस्तै छ। जेनजेडको आन्दोलनलाई हामी खेलाची नठानौँ। जेनजेडको भावना राष्ट्र प्रेम हो। मैले 300 वटा भन्दा बढी राष्ट्रिय गीतको संगीत गरेको छु, रचना गरेको छु, ऐतिहासिक पौराणिक सांस्कृतिक फिल्म बनाएको छु, चलचित्र बनाएको छु, त्यस्तै प्रकारको गीत गाएको छु। यो भावना नेपाल हो, नेपालीपन हो। नेपाली संस्कार र पहिचानका निमित्त नेपालीहरू एकजुट हुनु जरुरी छ र यही जुट एकरूपताको निमित्त हामी पुनः चुरमुराउनेछौँ। म केही दिनभित्रै नागरिक उन्मुक्ति पार्टीमा रहेका साथीहरूलाई जो जो मलाई साथ दिन चाहनुहुन्छ, संस्थापक केन्द्रीय सदस्य, जनप्रतिनिधि साथीहरूको एउटा बैठक आह्वान गर्नेछु। तर आजबाट म सबैलाई धन्यवाद दिन चाहन्छु। कसैलाई गाली गर्न चाहन्न, म कसैप्रति वैरभाव राख्न चाहन्न। मेरो रन्जितासँग कुनै दुश्मनी छैन, मेरो दामोदर शर्मा पण्डितसँग कुनै दुश्मनी छैन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो दुश्मनी छ जो यो देशको वास्तविक फटाहरू, राष्ट्रिय फटाहरू, हिजो एउटा बोल्ने आज एउटा बोल्ने, मेरो जिब्रो परिवर्तन हुँदैन। संसदमा राजीनामा दिइसकेपछि फेरि फिर्ता लिन जानेसँग मेरो सम्झौता हुँदैन। प्रदेश र केन्द्रीय सांसदले जुन राजीनामा बुझाउनु भयो र फेरि फिर्ता चाहिन्छ भन्नुहुन्छ भने तपाई जस्तो सांसद मलाई चाहिँदैन।
मलाई इमान्दारिता चाहिन्छ। राजनीति ठुलो कुरा होइन साथी हो, समाज, देश र व्यक्तिगत इमान्दारिता सबभन्दा ठुलो कुरा हो। र अब आजबाट हामी हाम्रा भावनाहरू यस्तो एउटा पार्टी बनोस् जसले नेपाल बनाउन तत्पर होस्, नेपालको पहिचान, नेपालको परम्परा, भौगोलिक सांस्कृतिक पहिचान सहितको संघीयता र समुदायमा आधारित समाजवादलाई स्थापित गरोस्। यही चाहना, यही इच्छाका साथमा मैले जे बोले सत्य बोले, जे गरे राम्रो गरे। मैले तपाईलाई अघि नै भनिसकेँ कि विगतदेखि वर्तमानसम्म ती ठुला नेताहरूले गरेको आन्दोलन र योगदान कमता छैन। 14 वर्ष जेल बसेको इतिहास, कसैका आँखा छैनन्, कसैका जिब्रोमा करेन्ट लगाइएको छ, ती पुस्तालाई गाली गर्नु होइन। अब धन्यवाद दिएर उहाँहरूलाई बिसौनीमा राख्नुहोस्, सम्मानित बनाएर राख्नुहोस्, उहाँहरूप्रति पनि उत्तिकै सम्मान र आस्था राख्नुहोस्। परिवर्तनका लागि गरिएको जेनजेड आन्दोलनको भावना नेपाली नागरिकको भावना हो, यो तपाई हामीले बुझ्नु पर्दछ। र यही भावनालाई आत्मसात गर्दै नयाँ नेपालको निर्माणका निमित्त सबै नागरिक एकजुट हुनुपर्छ भन्ने अपेक्षा गर्दै र आजबाट नयाँ दल, नयाँ भावना, नयाँ राजनीतिक विचारलाई स्थापना गर्ने उद्देश्यका साथ म तपाईहरू समक्ष आएको छु। मैले नै नागरिक उन्मुक्ति पार्टीको गीत लेखेको हो, मैले नै नागरिक उन्मुक्ति पार्टीको विधान लेखेको हो, मैले नै नागरिक उन्मुक्ति पार्टीको विचार स्थापना गरेको हो। तर व्यक्तिगत अहंकार र स्वेच्छाबाट मैले जित्न सकिनँ। त्यस कारणले गर्दाखेरि भनिन्छ धेरै अल्मलिनु भन्दा बाटो बदल्नु नै बेस रे। म अल्मलिन चाहन्न। आजसम्मको यात्रामा तपाईहरूले साथ दिनुभयो, नागरिक उन्मुक्ति पार्टीलाई धेरै धेरै धन्यवाद। आजबाट जोडिन चाहनुहुने नागरिक उन्मुक्ति पार्टी नेपालका साथीहरूप्रति स्वागत गर्दै म आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। जय नागरिक।